मधु मधु मधु, ओइ टोपी, बाई बाई। बाबु एक्लै छ अगाडि रुममा।
हुन्छ हुन्छ।
हुन्छ, जानु जानु।
नफुकिकन के त्यस्तो खालको चिजहरू मैले सबै लिएर हिँडेको छु। जय मैले हेरिसकेँ। तपाईँहरू भाटभटेनीमा पाउँछु भन्ने एक्सपेक्ट गरेर आउनु खोज्नु भएको छ भने मेरो यहीँबाट तपाईँहरूलाई जानकारी को अफर रहेछ, मोइस्चराइजरको हो कि विन्टरवाला भनेर खुसी भएको थिएँ।
छैन।
फेस पाइएन त्यति धेरै, यो चाहिँ रहेछ धन्न। लोसन थरी थरी फेर्न मनपर्छ भने प्लिज ट्राई गर्न सक्नुहुन्छ।
के इम्पोर्टेन्ट चिजहरू जुन चाहिँ आजै लिएर जान्छु, किनभने सबै मैले एकै दिन किन्न भ्याउँदिनँ। गाइस, मलाई डभको साबुन एकदमै ट्राई गर्न मन छ के, कस्तो मेनको हो, तर मैले पनि युज गरेको छु। यो मदनजीले लगाइराख्नुहुन्थ्यो। कति छ स्याम्पूहरू, बट खोजे जस्तो चाहिँ छैन। यसको मूल्य सुन्नुहुन्छ साथीहरू, कति सानो बट्टामा रहेछ। एउटा कोल्ड कफी ट्राई गरौँ। पछि बल्ल म धन्न जेन्ट्समा गइनँ। यति भोक लागेको थियो नि, मैले के गरेँ थाहा छ?
Good morning everyone, welcome back to our Chanda Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। बिहानको बज्यो 4:30। लुक एट here guys, म रेडी भइसकेको छु। सुज लाउनु मात्र बाँकी छ। मधुले जाने बेलामा मलाई गएँ भन्नु है मम्मा, बाई भन्नु है भन्थ्यो। सुज रेडी छ मेरो यहाँ। मधु मधु, म हिँड्ने बेला भयो छोरी, हिँड्ने बेला भयो मेरो। उठ्न पर्दैन, सुत, म सुज लाउँदैछु। ओके, म आउँछु है चाँडै जो है। ल ल Madhu Madhu Madhu, bye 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 bye. सुत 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 सुत।
सुत सुत बाबा, सुत सुत।
ल, तपाईँ जानुपर्छ र पर्दैन
मैले लैजान्छु।
हो र? यस्तो छ गाइस बाहिर मौसम यस्तो छ है। लाग्यो अब कामतिर जानु पर्यो नि। सुस्त बोल्ने जस्तो छ मौसम पनि।
मधु ओइ टोपी, बाई बाई। ए छोडिदेऊ, बाल बिग्रिन्छ, बाल बिग्रिन्छ। चाँडै आउँछु, ओके, चाँडै आउँछु। बाई बाई गर, ह्याप्पी भएर। छिटो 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 छिटो। Bye bye my boy, good boy.
धेरै यस्तो छ नि, केही जात देखिएन, कोही पनि छैन। जानु, बस्नु पर्दैन, आउँछन् अब मान्छे आयो भने, नत्र भने पारी पारी गएर हुन्छन्।
ठिक छ।
जानु जानु, चिसो छ यस्तो। बाबु एक्लै छ अगाडि रुममा।
हुन्छ हुन्छ।
हुन्छ, जानु जानु जानु। राखेर इमोसनल बनाएर के गर्नु है, राखेर जान छँदैछ। आन्टी, यो मेरो सानो भुन्टीले ल्याइदिएको क्याप आज युज भयो, सानो खुसी भयो। मैले सबै बिस्तारै बिस्तारै लाउँदैछु कपडाहरू। यति भएपछि टाउकोमा चिसो हुन्न नि त, लुक पनि बवाल देखिया होला पक्कै। मेरो लागि देखिया छ, अरूको लागि जेसुकै होस्। यो त भन्नै बोलेछु, यो सानो ल्याइदिएको, यो भित्रको भाइले ल्याइदिएको, प्यान्ट मैले किनेको, यो क्याप सानो ल्याइदिएको।
गाइस, फाइनली इन भाटभटेनी 10 बजे छ ठ्याक्कै। यो गीत बजेर केही बोल्न पाइएला भन्न पर्दैन के अरे, केही सपिङहरू गर्छु, उता लगेर खाना पनि हुन्छ भनेर।
ओके, सो रुममा जाने बित्तिकै झट्टपट्ट भोक लाग्दाखेरि जति पनि हेल्दी चिजहरूबाट बनाउन सकिन्छ, आगो नफुकिकन के त्यस्तो खालको चिजहरू मैले सबै लिएर हिँडेको छु। भाटभटेनीमा पाइने जति खजुर भयो, आटाको ब्रेड लिएँ, अनि एभोकाडो लिएँ, चिज लिएँ, एप्पल मन लाग्यो भने फापरको पिठो र अनि त्यसपछि मैले जौको दलिया लिएको छु, दुईवटा अप्सन मात्रै।
बाइचान्स कहिलेकाहीँ रोटी खान लिएँ। मेकअप
प्रोडक्टहरू मोइस्चराइजरदेखि लिएर मेकअप रिमुभरहरूदेखि लिएर मलाई धेरै चिजहरू लिन मन छ, तर यहाँ अब हेरौँ के के पाइन्छ।
अनि कटन बड्स लिन खोजेको थिएँ मैले, अलिकति महँगो माने कि मैले। सो एकचोटि इन्डिया पनि जाने भनेको छु, हेरौँ त्यता पाएँ भने लिन्छु, नत्र फेरि आएर फेरि लिनु पर्ला।
मेरो हेयर
लो प्रोसिटी हेयरलाई सुट गर्ने खालको मलाई स्याम्पू चाहिएको छ। अनि जाडोमा लाउने बडी लोसन लिन मन छ। एउटा भाइरल रहेछ कि कोका बडी लोसन, भ्यासलिनको कोका बटरवाला यहाँ रहन्छ है, मैले हेरिसकेँ। तपाईँहरू भाटभटेनीमा पाउँछु भन्ने एक्सपेक्ट गरेर आउनु खोज्नु भएको छ भने मेरो यहीँबाट तपाईँहरूलाई जानकारी, कोको बटरवाला छैन, जोए कम्पनीको छ, भ्यासलिनमा छैन। अब त्यो पनि इन्डियातिर एकचोटि हेर्छु मैले। त्यसपछि एक दिन निकालेर फेरि सबै लिस्टहरू टिपेर मैले हाट बजारमा पनि खोज्छु एकचोटि। अनि होलसेल पसलहरू छ बुटोलको ट्राफिक चोकभन्दा पछाडिपट्टि कस्मेटिक आइटमहरूको होलसेल पसल, त्यहाँ पनि पाउन सक्छ नेपालगञ्ज रोडमा के। सो त्यहाँ हेर्छु। बाबुलाई बेबी ब्रस चाहिएको थियो, त्यो लिएँ मैले। तर मैले जति पनि चिजहरू यहाँ त पाउँछ अन्त नपाए पनि भन्ने हिसाबले गएर हेरेको थिएँ, तर पाइनँ।
पन्चको कम्बो अफर
रहेछ मोइस्चराइजरको हो कि विन्टरवाला भनेर खुसी भएको थिएँ। फेस वास पो रहेछ, त्यसै पनि किन चाहियो धेरै फेस वास।
जाडोमा
जुन एक्सपेक्टेसनबाट भाटभटेनी गएको थिएँ पाइएन त्यति धेरै। यो चाहिँ रहेछ धन्न बोरो प्लसको बडी लोसन हो, यति राम्रो छ नि साथीहरू यसको स्मेल। तपाईँहरू चाहनुहुन्छ सानो चिट्टोको लोसन थरी थरी फेर्न मनपर्छ भने प्लिज ट्राई गर्न सक्नुहुन्छ। आमाको फेभरेट हो, त्यही भएर मैले बोरो प्लसको बडी लोसन लिएँ।
ओके गाइस, भर्खर साउन्ड यसो अफ भएछ, त्यही बेला केही बोलौँ भनेर 10 बजी ठ्याक्कमा आएको थिएँ। अहिले म बुटोल आएछु, देखिसक्नु भएको छ सपिङ गर्दैछु। सो केही ब्रेकफास्टहरू हेल्दी रुममा गएर झ्याप्प भोक लाग्दाखेरि खानालाई केही केही लिएँ मैले। अनि के के इम्पोर्टेन्ट चिजहरू जुन चाहिँ आजै लिएर जान्छु, किनभने सबै मैले एकै दिन किन्न भ्याउँदिनँ, यहाँ पाउँछ पाउँदैन त्यो पनि थाहा हुन्न नि त, सकिएको पनि हुनसक्छ। सो जति पनि इम्पोर्टेन्ट चिजहरू छ जुन जुन पाइन्छ त्यो आज लिन्छु, बाँकी रहेको चाहिँ भोलि पर्सि लिन्छु। एउटा चाहिँ यहाँ सेन्सोडाइनको टुथपेस्ट मैले सेलमा भेटाएको छु कि यो पनि लिन्छु मैले। पहाड गएपछि पाइँदै पाइँदैन नि त यो खोजेर, अनि त्यही भएर यो पनि लिएँ मैले। गाइस मलाई डभको साबुन एकदमै ट्राई गर्न मन छ के, कस्तो के अरे यो फेस वासको रूपमा पनि यसले काम गर्छ भन्छन्। सो यसलाई चाहिँ मैले ट्राई गर्छु कि लगाएर। कति कहिलेदेखि मलाई लिनु मन लाग्थ्यो। मैले खोजेको लोरियलको स्याम्पू हो, बट केमिकल फ्रीवाला। सबै लोरियलको आइटम छ, त्यही मात्रै छैन। क्लियर गरौँ, बवाल छ के बट्टा। यो मेनको हो, तर मैले पनि युज गरेको छु। यो मदनजीले लगाइराख्नुहुन्थ्यो। यस्तो यो मेन्थल लेखेको नि, कुल स्पट मेन्थल, यस्तो शीतलै हुन्छ कि पुरै यो नुहाउँदाखेरि कति कति दामी छ त्यो स्याम्पू। बट मेनको हो, त्यही भएर धेरै चाहिँ हामीले युज गर्नुहुन्न। स्याम्पू स्याम्पू छ, बट के लैजाऊँ जस्तो हुने के, मैले खोजेको स्याम्पू छैन के। ढाड चाहिँ 2-4 दिन घुमी घुमी लान्छु, अहिले चाहिँ लान्न। कति छ स्याम्पूहरू, बट खोजे जस्तो चाहिँ छैन। यो त केस किङहरू पतञ्जलि आइटम भइसक्यो, आयुर्वेदिक आइटम, कन्डिसनर। गाइस मामाअर्थको vitamin C tinted lip balm भेटाएँ मैले। यो चाहिँ नेचुरल लिप बाम, सब निकालेको मामाअर्थले, केहीको कमी छैन। लुक एट काजलै छ। यसको मूल्य सुन्नुहुन्छ साथीहरू, लुक एट here, tinted lip बामको मूल्य 299। म लिइनँ है अहिले। मधुलाई मनपर्ने भनेको यो वाला गुजिया, भुजिया भने पनि भुजिया भने पनि एउटा यो मनपर्छ। त्यसपछि मुङ दाल पनि हो, तर मुङ दाल कहिलेकाहीँ नखान पनि सक्छ। हावै धेरै छ क्या यसमा फेरि, के हो के हो, कति धेरै आइटमहरू छ। ए लैजाउँ, यही हालिदिउँ। कति छ कुन्नि यसको, खोइ मूल्य चाहिँ छैन है। ए 746 रुपियाँ। योभन्दा थोरै सानो भयो भने हुन्थ्यो उनीहरूलाई। हो यो होइन, यसमा फेरि पिरो मिसिएछ क्या, यो मसिनो छ क्या। यत्रो ठुलो भन्दा सानो सानो दुइटा लगाइदिउँ। सबै ठुलो आइटम भइसक्यो, सानोमा फेरि यहाँ रहेछ। यो टुटुको लागि स्पेसली। ए थुक्क मैले भुलेछु नि, जोमेट्री बक्स लिन थिएँ नि मैले त मधुको लागि, तर माथिल्लोमा हो कि जोमेट्री बक्स।
कति सानो बट्टामा रहेछ कि यो बडी लोसन। एउटा यो लिन्छु निभियाको, सानो सानो डिफ्रेन्ट डिफ्रेन्ट लिनु पर्ला के। यत्रो रहेछ फोल्डर, मैले बल्ल देखेँ निभियाको। सानो सानो ठिक हुन्छ क्या। निभिया फेरि यति महँगो पर्छ नि। नेचुरल ग्लो, येलो हाइड्रेटेड, माताश्रीलाई पनि मनपर्छ कि हो। सो यो एउटा, एउटा अर्को क्रिम। कति क्युट क्युट चिजहरू छ कि, टोटोलाई दिए पनि खुसी होला जस्तो। यहाँ पनि छ चक्लेटहरू, धेरै लैदिनु भएन, दाँत किराले खान्छ। 40 रुपिज लैदिउँ, लैदिउँ यति एउटा। एउटा कोल्ड कफी ट्राई गरौँ, धेरैमा खाँदैछु के अरे, ट्राई गरौँ है यसलाई। लो ल्याक्टोस फ्रेस मिल्क अरे, कहिले काहीँ ट्राई गर्नुपर्छ कि नयाँ चिज, मुड फ्रेस हुन्छ नि त। सो अलिअलि सपिङ गरेँ मैले, भोक पनि लाखाले राम्रो हेल्दी ब्रेकफास्ट पाउने ठाउँ अलि नजिक नै कि, खालि ननभेज मात्रै छ। बिहान बिहान ननभेज खानु मन छैन, पहिला फ्रेस हुन्छु त्यसपछि बल्ल। म धन्न जेन्ट्समा गइनँ, धन्न जेन्ट्समा गइनँ कि म। बाल त कस्तो भयो भाइ, पुरै फ्रिजी भएर केटिया। तर क्याप लगाएर ठिक गरेछु नि, कति न्यानो भयो मलाई गाडीमा पनि। छ्या कस्तो धमिलिएको र न्यानो चाहिँ भएको थियो है, बहुत काम गर्दो रहेछ यसले। लगाएर लगाएर बालको धल्लो भयो क्या, अलिक टाइट बनाउनु पर्यो। ज्योमेट्री लिन जानुभन्दा पहिले कपडाहरूको फ्लोरमा पसेको थिएँ म, केही नयाँ छैन, सबै पुरानै पुरानै हो। मलाई लिइसकेको छु, बाबुको लागि केही नयाँ आएन। So here is my look. कपडा चाहिँ त्यस्तै हो, अँध्यारै हिँडेको ठिकै छ। जाऊँ सर हेरौँ, अनि बाबुलाई ज्योमेट्री चाहिँ लेखिदिनुपर्छ। हेलो, अब आज बिहान म रनिङ त्यस्तै भयो नि त, सो यो फ्लोरहरूमा यत्तिकै हिँड्दा नै एक्सर्साइज हुन्छ। अब चाहिँ ज्योमेट्री लिगौँ मधुको लागि। यो फ्लोरमा हो, कलर मैले अस्ति किनिदिएकै छु, कलर लगाइदिन्न मैले। यो त कस्तो मैलो जस्तो छ त, कति क्युट हो, साप्न रहेछ। 70 रुपिज। पहिला ज्योमेट्री हेरौँ, ज्योमेट्री भित्रै रहेछ भने एक्स्ट्रा किन्न परेन। ज्योमेट्री त भेटाउँदै भेटाउँदैन त खै त, छैन है, म त भेटाउन्न त यार। यो खालको लैदिउँ र, तर यो ठिक हुन्छ होला। भेटाएन गाइज, एउटा मैले ढङ्गसितको ज्योमेट्री भेटाएन, ढङ्गसितको कि ज्योमेट्री नै भेटाएन, त्यही प्याक खालको छ चेनवाला, अरू केही पनि छैन। एउटा यहाँनिर देखेको छु, ए यो चाहिँ मैलिएको जस्तो छ, पुरानो भइसक्यो हो। सो म उता इन्डिया पनि जाने भनेको छु नि त, त्यतिखेर लेखिदिनु पर्ला बाबुलाई पेन्सिलहरू ज्योमेट्रीहरू सबै। जाऊँ आजलाई थकाइ पनि लागिसक्यो मलाई त। के हेर्नु अब, वाटर बोतल हो कि साँच्चै वाटर बोतल हेरौँ है त एउटा। वाटर बोतल सबै प्लास्टिकको मात्रै छ त, स्टिलको कता गयो? एउटै रहेछ, कति क्युट के हेर्नु न, मिक्कीवाला। यो टुटुलाई तातो पानी पठाउन पनि हुन्छ, अनि मैले तातो पानी राख्न नि भयो। 520 रुपियाँको रहेछ, यो लिन्छु मैले। यो मलाई कस्तो राम्रो लाग्यो।
राम्रो छ है। एक दिन दुई दिन खेलाउने होइन। 190। के लैदिउँ खै मधुलाई। घरतिर निक्लिएँ गाइस, माइक्रोमा बसेँ। यति भोक लागेको थियो नि, मैले के गरेँ थाहा छ? चिज निकालेँ, ब्रेडमा राखेँ, ब्रेड र चिज, साथमा कोल्ड कफी, गाडीमा ब्रेकफास्ट। गर्मी रहेछ यता त अझै पनि। वहाँबाट कस्तो जाडो भएको थियो, यही पनि धेरै गर्मी भयो त। हेर्नु न घाम कस्तो चर्केको। तपाईँ जाडो सुरु छ हारुन्जी। गाइस फाइनली म मेरो कुटीमा, जसको हालत भद्रगोल छ। अफकोर्स आयो 2-4 दिनमा साफ गर्छु, जान्छु, फेरि 2 महिना आउन्न, जस्ताको तस्तै हुन्छ। एन्ड मैले यहाँ के भेटाएँ, लुक एट here guys, यो हो I strips के। कति ल्याइदिएको छ सेन्केटले मलाई, अस्ति नै अस्ति नैको के, पहिले पहिले आउँदाखेरिको पनि 60 पिसेस I strips छ। यसलाई लिएर जान्छु, डेली युज गर्छु। छ त नि युज गर्नु पऱ्यो नि, फेरि एक्सपायर भयो भने त काम लाग्दैन। मलाई यति थकाइ लाग्छ, तर यो रुमको हालत यस्तो छ कि साफसफाइ नगरिकन म यहाँ सुत्न सकौँला भन्ने जस्तो नै छैन। सो मैले एक एक चिज निकाल्दै पुस्दै, घरि यता सार्दै घरि उता सार्दै गरेको छु, किनभने दुईवटा रुमको सामान एउटै रुममा ल्याएर कोचारेपछि के हुन्थ्यो, अनि लान मिल्ने जति मैले लान्छु। अब यो रिङ लाइटहरू मलाई यति चाहिएको छ उहाँ भिडियो बनाउन, तर लिएर जाँदा बाटोमै फुट्यो भने गयो, त्यही भएर लिएर हिँड्न मन लागेन। खै के गर्ने के गर्ने, हेरौँ अब हेर्दैछु। Happy birthday, happy birthday Kinjal, happy birthday.
Thank you.
ओइ ह्याप्पी बर्थडे खै देऊ त, मिठी दिइहाल त, खै खै देऊ न मिठी, हिजो तिम्रो थियो। ह्याप्पी बर्थडे thank you भनेको खै त। ल भाइ
Thank you.
खै त ईशा, ल पढ पढ, भुइँमा नबस नि, चिसो भयो के,